सर, अहिले तपाईँहरूले एकदमै राम्रो काम गरिराख्नु भएको छ, देशैभरि श्रमदानबाट देश विकास गरिराख्नु भएको छ। तर एक थरीका साथीहरूले चाहिँ तपाईँहरूलाई क्युआरको चाहिँ धन्दा गरेर चाहिँ अहिले पार्टी सञ्चालन गरिराखेको छ भन्नुहुन्छ, यसलाई कसरी हेर्नु? फेरि हिजो कि अस्तिको दिन पनि तपाईँ माननीयज्यूले क्युआर राख्नुभयो आफ्नै फेसबुकमा।
त्यो चाहिँ पार्टीमा शैक्षिक सहयोग गर्नु है भनेर राखेको।
खास यो तपाईँहरूले
क्युआर भने कि खास क्युआर चाहिँ अब हामीले चाहिँ श्रमदानको लागि आयोजना परियोजनाहरू गर्नलाई, जस्तै दार्चुलाको पुल निर्माण भयो, अब ओखलढुङ्गामा त्यहाँ पुल, ओखलढुङ्गा खोटाङ जाने पुल निर्माण हुँदैछ होइन।
हजुर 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 हजुर
यस्तो थुप्रै ठाउँहरूमा मागेका, जस्तै धरानको चाहिँ शून्य पारुहाङ तपाईँको चाहिँ प्रतिमा निर्माणको निम्ति थुप्रै संरचना बनाएको छन्, त्यसको लागि गरे हो।
अभियसली
अब यो पार्टीको विषयमा चाहिँ यस्तो हुन्छ, शैक्षिक सहयोग जो कोहीले पनि गर्नु पायो। क्युआर भन्दा के फरक पर्यो त?
इच्छाले पाइयो, इच्छाले पाइयो सर, तर अब सो इच्छाले, तर अलिकति समाजमा नराम्रो गयो नि त,
तपाईँले पनि दिनु सक्नुहुन्छ हाम्रो पार्टीलाई स्व इच्छाले। तर क्युआरको सुन्नु न, क्युआर सुरुमा हामीभन्दा क्युआर चलाएर पार्टी चलाउने चाहिँ फेरि हामी होइन, अरू कोही थिए नाम नलिउँ भन्दिनँ, किन भनिरहेको, उहाँले भन्यो भने म भन्नुपर्छ र भन्दिनँ।
प्रश्न भनिदिनु न।
त्यो हुने कुरामा गर्दाखेरि विरोध गर्नु हुँदैन क्या। स्वैच्छिक सहयोग आफन्त सबैले गर्नु पायो, जबरजस्ती कसैले गर्नु भएन।
धेरैवटा मिडियामा तपाईँले भनौँ न रास्वपाका सभापति रवि लामिछानेज्यूलाई इङ्गित गर्नुभयो, तर अब मेरो मिडियामा चाहिँ बोल्न चाहनु भएन, त तपाईँको आफ्नो आफ्नो विचार राख्ने धारणा छ।
त्यो हुने काम उहाँले गरेको कुराहरूमा किन विरोध गर्ने क्या? इच्छा त जसले पनि गर्नु पाइयो नि, जबरजस्ती पो गर्नु पाइयो नि त।
हजुर हजुर। ओ धरानतिर जोड्न चाहन्छु म, तपाईँहरूको लाल किल्ला हर्कराज माननीयज्यूको लाल किल्ला हो धरान, तर धरानबाटै चाहिँ अब हर्कराज साम्पाङलाई हराउने अभियान सुरु भयो, यस विषयलाई हजुरले कसरी हेर्नु भएको छ?
त्यो उहाँहरू भन्दै गर्नुहुन्छ, उहाँहरू भन्दै गर्नुहुन्छ।
तपाईँहरूलाई ढुक्क हुनुहुन्छ?
साथीहरू त्यो नहुनुपर्ने थियो, भयो दुःखको कुरा हो होइन। तर पनि पार्टीमा आउने जाने फुट्ने विचार नमिल्नु स्वाभाविक कुरा हो। त्यसले चाहिँ म नयाँ ठान्दिनँ, किनकि म राजनीतिक प्राणी हो, निकै लामो समयदेखि राजनीति गरिरहेको छु होइन। पार्टीमा आउने जाने फरक मत आउनु त्यो सामान्य कुरा हो।
फेरि तपाईँहरू त अहिले कानुन बनाउने ठाउँमा हुनुहुन्छ नि, तपाईँहरू जस्तो माननीयले त्यसो गर्दै हिँड्नुभयो भने सर्वसाधारणले के गर्ने?
त्यही त मैले भने त, त्यो कुरोमा तपाईँको नीति सबै लागु हुनुपर्छ। हिजो अस्ति मेरो पनि त्यो चाहिँ ओभर स्पिडमा 50 कति काट्नु नहुने रहेछ, अलिक काटेको 4-5 स्पिडमा थियो होइन, किनकि हतार हुन्छ के हुन्छ,
हजुर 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 हजुर, काठमाडौँ भ्यालीभित्र।
त्यसो मेरो ओभर स्पिडमा काट्यो त के गर्ने त, गएँ।
तर आम जनताहरूले भावी प्रधानमन्त्री हर्कराज साम्पाङज्यू भन्नुहुन्छ, उहाँले अहिले नै अब नीति नियम कानुन मान्नुहुन्न भने त कसरी सम्भव होला त सर भावी प्रधानमन्त्री बन्नुको लागि त?
ठिक छ, त्यसमा चाहिँ के हुन्छ
कानुन त सानोलाई मात्रै भयो नि त यो देशमा, ठुलोलाई त कानुनै नलाग्ने रहेछ।
ए त सुन्नु न, अब 500 रुपियाँको चिट काटेर सकिजाने कुरामा किन बलि गराउनु भने क्या, यसलाई सुन्नु भयो न, ठुलो कुरा गर।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ माननीय आर्यन राई हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार, म ठिक छु।
आरामै हुनुहुन्छ सर? सर, यो वास्तवमा भन्नुपर्दा अहिले तपाईँहरूको भनौँ न पार्टीका सभापति हर्कराज माननीयज्यू साम्पाङज्यू चाहिँ अलिक धेरै सामाजिक सञ्जालमा विवादित हुनुभयो। उहाँले धरानमा सायद यता भनौँ न गाईघरतिरबाट जाँदाखेरि एक हातले बाइक कुदाएर चाहिँ दुर्घटना हुनुभएछ। अहिले देश विदेशबाट एकदमै गाली आइरहेको छ, गरिबहरू अनि भनौँ न सर्वसाधारणलाई चाहिँ कारवाही हुने, माननीयज्यू जस्तोलाई चाहिँ चिट काटिन्छ काटिँदैन भन्ने प्रश्नहरू धेरै आएका छ, टिका टिप्पणी धेरै छ। यसलाई कसरी हेर्नु भएको छ हजुरले?
मैले त्यो विषयमा पहिला पनि बोलिसकेको छु होइन, त्यो उहाँसँग सम्बन्धित कुरा हो, म त्यसले बोल्दिनँ र उहाँले तपाईँले सोध्नु होला।
हजुर हजुर हजुर
र यस विषयमा नीतिविधि सबैले मान्नुपर्छ, त्यो ठुलो कुरा भएन होइन।
हजुर हजुर हजुर
अब उहाँले पनि त्यो गर्छु भनेर गर्नुभएको होला, अब बाइचान्स कहिलेकाहीँ मान्छेहरू मिस्टेक हुन्छ, त्यसलाई मलाई त्यत्रो छैन
हजुर हजुर, सामान्य हो तपाईँको विचारमा होइन?
होइन, त्यसलाई म बोल्दिनँ।
तर कानुन त सानोलाई पनि ठुलोलाई पनि होला नि त।
त्यही त मैले भन्दा कानुन सबैलाई लाग्छ, सबैले गर्नुपर्छ।
हजुर। फेरि केही प्रहरी प्रशासन साथीहरूले चाहिँ के भन्नुभयो भने उहाँहरूले भिडियो बनाउनु भएको एभिडेन्स छैन, हामी उहाँलाई कारवाही कसरी गर्नु भन्ने पनि छ। एक तरी
त्यही त हो, त्यो यस्तो छ क्या, मैले फेरि सुन्नु न, भिडियो मैले देखेको छुइनँ कि, अब नदेखे चाहिँ कसरी चाहिँ म बोल्नु क्या होइन।
दुई किता आयो क्या प्रहरी प्रशासन पनि। हजुर हजुर
मैले नदेखेको हुनसक्छु, कहाँनिर खिच्नुभयो कसो गर्नुभयो त्यो मैले देखेको पनि छुइनँ क्या।
हजुर
अब देखेको भए पो भन्नु होइन। अब त्यहाँ किन सम्बन्धित ठाउँमा म पनि थिइनँ, फेरि भिडियो मैले देखेको छुइनँ क्या।
हजुर। तर फेरि तपाईँहरू त अहिले कानुन बनाउने ठाउँमा हुनुहुन्छ नि, तपाईँहरू जस्तो माननीयले त्यसो गर्दै हिँड्नुभयो भने सर्वसाधारणले के गर्ने?
त्यही त मैले भने त, त्यो कुरोमा तपाईँको नीति सबै लागु हुनुपर्छ। हिजो अस्ति मेरो पनि त्यो चाहिँ ओभर स्पिडमा 50 कति काट्नु नहुने रहेछ, अलिक काटेको 4-5 स्पिडमा थियो होइन, किनकि हतार हुन्छ के हुन्छ,
हजुर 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 हजुर, काठमाडौँ भ्यालीभित्र।
त्यसो मेरो ओभर स्पिडमा काट्यो त के हाल्नु त, गएँ।
तर आम जनताहरूले भावी प्रधानमन्त्री हर्कराज साम्पाङज्यू भन्नुहुन्छ, उहाँले अहिले नै अब नीति नियम कानुन मान्नुहुन्न भने त कसरी सम्भव होला त सर भावी प्रधानमन्त्री बन्नुको लागि त?
ठिक छ, त्यसमा चाहिँ के हुन्छ हेरौँ।
कानुन त सानोलाई मात्रै भयो नि त यो देशमा, ठुलोलाई त कानुनै नलाग्ने रहेछ।
त सुन्नु न, अब 500 रुपियाँको चिट काटेर सकिजाने कुरामा किन बलिङ गराउनु भने क्या, यसलाई सुन्नु भयो न, ठुलो कुरा गरौँ न।
भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अहिले उहाँहरूको जस चुनाव भइरहेको छ है, फेरि पनि अब दुई तिहाईमै रवि लामिछाने दाई नै आउने सम्भावना छ। सुदन गुरुङले चाहिँ बोल्नुभयो कि त्यो सभामा गएर अब पनि म गृहमन्त्री भएँ भने चाहिँ 2 महिना चाहिँ मलाई काम गर्नुको लागि दिनुहोस्, फोटो खिचेर मन्त्रालय धाएर फोन गरेर सामाजिक सञ्जालमा बधाई नदिनुहोस् भन्नुभयो। कसरी हेर्नु भएको छ यस विषयलाई? तपाईँहरू पनि बधाई खानु त अलिक चाहन्नुहुन्न नि, खादामाला हामी लाउँदैनौँ भन्नुहुन्छ, चप्पलमा हिँड्नुहुन्छ तपाईँहरू,
त्यो विषय पनि बोलिनँ, बोल्दै बोलिनँ।
किन माननीयज्यू?
त्यो उहाँहरूसँग सम्बन्धित हो, सत्ताको कुरा हो, उहाँहरूको राजसभाको कुरा हो, त्यसमा हामी बोलिरहनु जरुरी छैन।
तपाईँहरू त भनौँ न प्रतिपक्षको दमदारिलो अहिले पार्टी हो,
प्रतिपक्ष भन्दैमा सबै कुरामा बोल्नुपर्छ भन्ने कुरा हुँदैन।
तर देखाउने दाँत र चपाउने दाँत फरक छ अरे नि।
कसले भनेको?
तपाईँहरू सांसदमा बुलन्द आवाज उठाउने, बालेन शाहलाई जहिले पनि काम गर्न भने बुलन्द आवाज उठाउने, फेरि बालेनको चर्चा परिचर्चाले आकाश चुम्ने, तपाईँहरू रातारात भेट गर्ने, यो कतिको सत्य हो?
जसले होइन उसैलाई सोध्नु, त्यो पनि तपाईँले। मलाई थाहा छैन, थाहा नभएको कुरा गर्नु हुँदैन।
उपसभामुखको बारेमा तपाईँहरूले गएर बालेन शाहको टिमलाई नै भेट्नु पऱ्यो नि, यो कतिको सत्य हो?
त्यो पनि सत्य होइन,
कुर टिमलाई नै।
त्यो पनि सत्य होइन। त्यो सत्ता पक्षले राख्न नमिल्ने भएर संवैधानिक परिषदको चाहिँ सदस्य हुनुहुन्छ उहाँ।
रवि लामिछाने दाईले त भनौँ न उपसभामुख त ज्ञानेन्द्र शाहीहरूलाई दिइसक्नु भएको थियो नि त।
होइन, संवाद मेरो भएकै हो, संवाद भएकै हो, कुराकानी भएकै हो, म आफैले गरेँ हुँ।
एक थरी जनताहरूले तपाईँहरू यस्तो खालको व्यक्ति हो कि
त्यो सुन्नु न, सुन्नु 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 न, उपसभामुखको निर्वाचन हुने दिन, सरी, त्यो मतदान चाहिँ उम्मेदवार दर्ता गर्ने दिन बिहान रास्वपाको सभापतिज्यूसँग 4-5 चोटि हाम्रो कुराकानी भएको हो। उहाँले पनि कल गर्नुभयो, मैले पनि गरेँ। र त्यो चाहिँ किन भन्दाखेरि मैले उहाँलाई भने ठिकै छ, यहाँले चाहिँ अब गर्नुहुन्छ भने ठिकै छ, अब जबरजस्ती पनि गर्दैन, तर गर्दाखेरि राम्रो हुन्छ होला भनेर कुरा गरेँ। त्यसै बेसी के के कुराकानी भयो।
तपाईँहरूको पार्टीलाई त देशभक्ति पार्टी भन्छ, मन्त्री बन्नुको लागि प्रधानमन्त्री बन्नुको लागि एमबिसी नधाउने भन्ने कुरा छ नि त। तपाईँहरू आफ्नै शक्तिले बन्ने, हामी बाहिर देशको गोटी होइनौँ भन्नुहुन्छ।
त्यही त उपसभामुखको विषयमा त्यो हो क्या।
तर उपसभामुखमा चाहिँ तपाईँहरू रातारात मिडिया बिना गएर बालेन शाहको, प्रधानमन्त्री बालेन शाहको मेन मान्छे कुमार बेनलाई सुद्धा पनि भेट्नुभयो अरे तपाईँहरूले।
तपाईँ फेरि कुरै बुझ्नु भएन, फेरि कुरै बुझ्नु भएन, तपाईँले कुरै बुझ्नु यस्तो त्यो चाहिँ कस्तो भएको हो भने नि, प्रति के भन्छ, सत्ता पक्षले त्यो राख्नु नभए उपसभामुख राख्नु मिल्दैन, अथवा एउटै दलको एउटै अथवा चाहिँ सत्ता अथवा चाहिँ एउटै दलको नहुने भएको हुनाले उहाँले फरक दल दिनै पर्ने थियो।
त्यो त अभियसली थाहा छ मलाई, अभियसली।
विषय चाहिँ हामीले तपाईँको चाहिँ कुमार व्यञ्जन भन्नुभयो होइन, उहाँसँग त्यस्तो तपाईँको उहाँसँग मैले कुरा गरेको छैन।
यो सूचना झुटो पाएँ मैले त्यसो भए।
होइन, सभापतिज्यूसँग कुराकानी भएकै हो, फोन संवाद भएकै हो।
हजुर हजुर
त्यो उम्मेदवारी दर्ता भइसके पछाडि त्यसको भोलिपल्ट चाहिँ हामी सामान्य संवाद गरेकै हो, ढाँट्नु हुँदैन।
हजुर सर, वास्तवमा भन्दा हजुर हजुर
तर संवाद पनि यो मानेमा हो कि यसको मतलब हामीले गर्नुपर्छ भन्ने पनि होइन, होइन, ठिकै छ भन्ने हिसाबले कुराकानी गरेको। त्यसमा चाहिँ तपाईँले भनेको पात्र आउनुभएको थियो,
सर, यो
आउनुभएको थियो भने चाहिँ अब धेरै, किनभने जे छ त्यो कुरा बोल्नुपर्छ।
अभियसली हामी सूचना अब त्यो भनौँ न अरू पत्रकारहरू जस्तो फेक न्युज मेरो चाहिँ प्रसारण हुँदैन, त्यही भएर मैले तपाईँलाई त्यो प्रश्न राख्न चाहेको।
त्यो संवाद गर्नु त पाइयो नि सबैसँग होइन, पाइयो।
अभियसली पाइयो,
र त्यसको मतलब तपाईँको चाहिँ यो चाहिन्छ दिनु यताउता के लभिङ भन्छ होइन, त्यस्तो चाहिँ हामी होइन, त्यो होइन।
गर्नु भएन।
तर सर अहिले तपाईँहरूले एकदमै राम्रो काम गरिराख्नु भएको छ, देशैभरि श्रमदानबाट देश विकास गरिराख्नु भएको छ। तर एक थरीका साथीहरूले चाहिँ तपाईँहरूलाई क्युआरको चाहिँ धन्दा गरेर चाहिँ अहिले पार्टी सञ्चालन गरिराखेको छ भन्नुहुन्छ, यसलाई कसरी हेर्नु हो? फेरि हिजो कि अस्तिको दिन पनि तपाईँ माननीयज्यूले क्युआर राख्नुभयो आफ्नै फेसबुकमा।
त्यो चाहिँ पार्टीमा शैक्षिक सहयोग गर्नु है भनेर राखेको।
खास यो तपाईँहरूले
क्युआर भने कि खास क्युआर चाहिँ अब हामीले चाहिँ श्रमदानको लागि आयोजना परियोजनाहरू गर्नलाई, जस्तै दार्चुलाको पुल निर्माण भयो, अब ओखलढुङ्गामा त्यहाँ पुल, ओखलढुङ्गा खोटाङ जाने पुल निर्माण हुँदैछ होइन।
हजुर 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 हजुर
यस्तै थुप्रै ठाउँहरूमा मागेका, जस्तै धरानको चाहिँ शून्य पारुहाङ तपाईँको चाहिँ प्रतिमा निर्माणको निम्ति थुप्रै संरचना बनाएको छन्, त्यसको लागि गरे हो।
अभियसली
अब यो पार्टीको विषयमा चाहिँ यस्तो हुन्छ, शैक्षिक सहयोग जो कोहीले पनि गर्नु पायो। क्युआर भन्दा के फरक पर्यो त?
इच्छाले पाइयो, इच्छाले पाइयो सर, तर अब सो इच्छाले, तर अलिकति समाजमा नराम्रो गयो नि त,
तपाईँले पनि दिनु सक्नुहुन्छ हाम्रो पार्टीलाई स्व इच्छाले। तर क्युआरको सुन्नु न, क्युआर सुरुमा हामीभन्दा क्युआर चलाएर पार्टी चलाउने चाहिँ फेरि हामी होइन, अरू कोही थिए नाम नलिने भन्दिनँ, किन भनिरहेको उहाँले भन्यो भने म भन्नुपर्छ र भन्दिनँ।
प्रश्न भनिदिनु न।
त्यो हुने कुरामा गर्दाखेरि विरोध गर्नु हुँदैन क्या। स्वैच्छिक सहयोग आफन्त सबैले गर्नु पायो, जबरजस्ती कसैले गर्नु भएन।
धेरैवटा मिडियामा तपाईँले भनौँ न राजसभाका सभापति रवि लामिछानेज्यूलाई इङ्गित गर्नुभयो, तर अब मेरो मिडियामा चाहिँ बोल्न चाहनु भएन, त तपाईँको आफ्नो आफ्नो विचार राख्ने धारणा छ।
त्यो हुने काम उहाँले गरेको कुराहरूमा किन विरोध गर्ने क्या? इच्छा त जसले पनि गर्नु पाइयो नि, जबरजस्ती पो गर्नु पाइयो नि।
हजुर हजुर। ओ धरानतिर जोड्न चाहन्छु म, तपाईँहरूको लाल किल्ला हर्कराज माननीयज्यूको लाल किल्ला हो धरान, तर धरानबाटै चाहिँ अब हर्कराज साम्पाङलाई हराउने अभियान सुरु भयो, यस विषयलाई हजुरले कसरी हेर्नु भएको छ?
त्यो उहाँहरू भन्दै गर्नुहुन्छ, उहाँहरू भन्दै गर्नुहुन्छ।
तपाईँहरूलाई ढुक्क हुनुहुन्छ?
साथीहरू त्यो नहुनुपर्ने थियो, दुःखको कुरा हो होइन। तर पनि पार्टीमा आउने जाने फुट्ने विचार नमिल्नु स्वाभाविक कुरा हो। त्यसलाई चाहिँ म नयाँ ठान्दिनँ, किनकि म राजनीतिक प्राणी हो, निकै लामो समयदेखि राजनीति गरिरहेको छु होइन। पार्टीमा आउने जाने फरक मत आउनु त्यो सामान्य कुरा हो।
तर निना चन्द्र लगायत प्रवेश पत्रकारजीहरूको टिमको कुरा छ, हिजो उहाँले हामीलाई धरानको मेयर बनाउँछु भनेर त्यत्रो आश देखाएर ल्याउनु भयो, अहिले अन्तिममा चाहिँ हामीलाई राजनीति ऱ्याप गर्नुभयो, रेप गर्नुभयो भन्नुभयो क्या, हाम्रो अस्तित्वै रहेन भन्नुभयो क्या, खास के हो यो सर?
त्यस्तो होइन। तपाईँले म त्यहाँ त्यो के घटना भयो मलाई थाहा छैन, म भन्दिनँ।
तपाईँ महासचिव हो नि त, कि वान मेन आर्मी हर्कराज साम्पाङ माननीयज्यूको निर्देशनमा चाहिँ चल्ने हो तपाईँहरूको पार्टी?
सुन्नु न, त्यो त्यहाँ सुन्नु न, त्यो क्या त्यहाँ के घटना भयो, कसरी भयो, त्योसँग म सवाल राख्दिनँ क्या।
हजुर हजुर
तर पार्टी मसँग गएर पार्टीको कुरा गर्छु होइन। म तपाईँलाई के भन्छु भने पोलिटिक्स भन्ने चिज के हो भने नि,
हजुर।
आफूले हुँदा ठिक, आफू नहुँदा बेठिक। र पहिलोचोटि आउने पहिले नै सबै प्राप्त गरिहाल्नुपर्छ भन्ने धारणा राजनीतिमा राख्नु हुँदैन।
कि वान मेन आर्मी हर्कराज साम्पाङ माननीयज्यूको निर्देशनमा चाहिँ चल्ने हो तपाईँहरूको पार्टी?
सुन्नु न, त्यो क्या त्यहाँ के घटना भयो, कसरी भयो, त्योसँग म सवाल राख्दिनँ क्या।
हजुर हजुर
तर पार्टी मसँग गएर पार्टीको कुरा गर्छु होइन। म तपाईँलाई के भन्छु भने पोलिटिक्स भन्ने चिज के हो भने नि,
हजुर।
आफूले हुँदा ठिक, आफू नहुँदा बेठिक। र पहिलोचोटि आउने पहिले नै सबै प्राप्त गरिहाल्नुपर्छ भन्ने धारणा राजनीतिमा राख्नु हुँदैन।
राख्नु हुँदैन।
म 13 वर्षमा राजनीति गरेको, 65 जिल्ला घुमेको छु हो।
हजुर हजुर हजुर
बाइक यात्रा दिनमा 800-900 किलोमिटरसम्म बाइक आफै कुदाएर हिँडेको छु।
हजुर
मलाई चौहत्तरमा चुनाव लड भनेको चौहत्तरमा प्रदेशसभा उठ्न लागेको म उमेर पुगेन। 79मा म लडेको भने काहीँ न काहीँ टिकट पाउँछ लडिहाल्थेँ
हजुर हजुर।
होइन। अब यसपालि चुनाव लडेँ, फर्स्टचोटि लडेँ, अब जनताले विश्वास गर्नुभयो, माया गर्नुभयो, सांसद भइयो है।
तर सुधार नेपालका अध्यक्ष भनौँ न,
त्यसै कारणले गर्दाखेरि राजनीतिमा धैर्य धारण गर्नुपर्छ, पर्खिनुपर्छ, समय लाग्न सक्छ होइन।
तर सर
आफूले तपाईँको काम गर्दा जाँदाखेरि सबैले भएको चिज सबै प्राप्त हुँदैन नि। यसपालि उहाँले चाहिँ होल्ड गर्नुभएको भने अर्कोचोटि पाउन्थ्यो, अथवा सुन्नु उहाँलाई प्रदेश सभामा लगिन्थ्यो, मन्त्री बनाइन्थ्यो, प्रदेश सांसद बनाइन्थ्यो। यसरी होल्ड गर्ने हो नि। तातै खाउँ सुन, तातै खाउँ तातै नगर्नु भएन र आफूले हुँदा ठिक नहुँदाखेरि बेठिक खालको हाम्रो आचरण राख्नु हुँदैन है।
माननीयज्यू सुधार नेपालका अध्यक्ष दाई निना चन्द्र दाईले यतिसम्म पत्रकार सम्मेलन गरेर भन्नुभयो कि हिजो हर्कराज साम्पाङ अभियन्ता भइराख्दाखेरि म अध्यक्ष उहाँ महासचिव भएर धेरै हामीले कामहरू पनि गऱ्यौँ, सायद म पछाडिबाट खम्बा नभइदिएको भए उहाँ यति माथिल्लो लेभलमा पुग्नु पनि हुन्न थियो।
धन्यवाद छ।
उहाँले हिजो मलाई साङ्घीय सांसदको लागि धरानबाटै उठ्नुहुन्छ कि खोटाङ जानुहुन्छ कि जहाँ पनि छोडिदिनु भएको, मैले त धरानमा मेयर बनेर राम्रो काम गरेर देखाउँछु भनेर बसेँ, उहाँ त्यही आशले आए। तर अन्तिममा यस्तो भयो, आजदेखि चाहिँ राजनीतिमा चाहिँ उहाँ र मेरो चाहिँ फरक धारा आयो भन्नुभयो क्या।
त्यसो भने चाहिँ सुन्नु न, त्यसो भए त्यो त उहाँले गर्नु खोज्नु भएको थियो।
त्याग तपस्या त गर्नु भएको छ नि तपाईँहरूप्रति पनि उहाँले।
सुन्नु न, धन्यवाद छ त्यसमा उहाँलाई, धन्यवाद छ। र चाहिँ मान्छे 30 वर्ष, 40 वर्ष, 50 वर्षसम्म पार्टीमा काम हो, पार्टीमा काम गर्छ।
हजुर हजुर। तर होम ग्राउन्ड
कति मान्छेहरू दुःख लाग्दो कुरा, समय र परिस्थितिले 30-40 वर्ष पार्टीमा काम गर्छ, केही पनि प्राप्त गर्दैन, त्यत्तिकै मरेर जान्छ होइन।
हजुर। पूर्व मन्त्री सुदन किराँतीज्यू तपाईँहरूको पार्टीमा अहिले आउनु भएको छ।
सुन्नु न, सुन्नु न, सुन्नु न, यो सबै परिस्थितिले गर्ने चिजहरू हुन्,
अब उहाँको मुख्यमन्त्री बन्ने सपना पनि सपना मात्र भयो भन्नुहुन्छ क्या साथीहरू।
यो सबैले परिस्थितिले गर्ने कुरा
त्यति धेरै जग बलियो छ त निना चन्द्र र प्रवेश राई पत्रकारज्यूको त्यो दम्ब त कराइदिनु भयो त उहाँहरूले।
होइन। भन्नु पाइन्छ, भन्नु पाइन्छ, सपना देख्न पाइन्छ, कुरा राख्न पाइन्छ,
कसरी तपाईँहरूले धनबहादुर राईलाई नै मेयरको लागि क्यापेबल छान्नुभयो?
चुनाव जित्नुपर्ने हुन्छ होइन।
तर सामाजिक सञ्जालमा चर्चा परिचर्चा त धरान बाहिर भएको भन्नुहुन्छ नि त, त्यहाँ त
त्यो कुरो नतिजा देखाइहाल्छ नि
फिक्स हो तपाईँहरूको स्थानीय सरकार।
होइन, फिक्स हुन्छ, 100% हुन्छ। हामी लाग्छौँ। भोलि गएर निरचन्द्र होइन उहाँले पनि सहयोग गर्नुहुन्छ,
हजुर हजुर। उहाँ त म आफै उठ्दैछु भन्नुभएको छ।
उठ्नुहुन्छ नि, ठिक छ, त्यसमा ठुलो कुरा होइन। तर उहाँले पनि आफ्नो तर्फबाट सहयोग गर्नु जस्तो लाग्छ, सहयोग गर्नुपर्छ। किन आफूले बनाएको घर आफूले भत्काउनु हुँदैन।
निना चन्द्र राईको के कमजोरी छ? उहाँलाई मन्त्री बनाउँछु भन्दा पनि फेरि मेयरै चाहिने हो।
तपाईँलाई रोकेर म के भन्छु भने, आफ्नो खुबी कहिलेकाहीँ आफूले बुझेको भएन क्या।
हजुर
कस्तुरीको उखान सुनाउनु पऱ्यो।
हजुर हजुर।
कस्तुरीले पिसा फेरिसकेपछि बिन्दाको वासना आउँछ अरे क्या।
बास्न हजुर
त्यो वासना पछि कुद्या कुद्या गर्छ, कुद्या कुद्या गर्छ, लास्टमा थकित भएर त्यो वासना खोज्दै जाँदाखेरि कतै न थकित भएर आफै भित्र देख्छ अरे क्या।
हजुर हजुर।
त्यसैले श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले निर्णय गर्दाखेरि निना चन्द्र निनाचन्द्रजी उहाँलाई म राम्रोसँग चिन्छु, नाम पनि उहाँको अप्ठ्यारो छ, उहाँ एकदम प्रिय मित्र हुनुहुन्छ, राम्रो हुनुहुन्छ होइन।
निना चन्द्र सुधार नेपालको अध्यक्ष हर्कराज साम्पाङ माननीयज्यूको निकट साथी। हजुर हजुर।
उहाँ धरान मात्रै होइन, 14 जिल्लाको चाहिँ नेतृत्व लिनुपर्छ भन्ने खालको पनि त अध्यक्षज्यूको बुझाइ होला नि त।
त्यो त हजुर
र नेतृत्वले निर्णय गर्दाखेरि कहिले पनि गलत निर्णय गर्दैन होइन, निर्णय गलत गर्दैन नेतृत्वले।
स्पेस त ठुलो दिनुभएको छ तपाईँहरूको पार्टीले त। हजुर
कहिलेकाहीँ गलत पनि हुनसक्छ, सुधारेर जानुपर्छ।
हजुर हजुर
सानोतिनो कुरामा बाँच्नु हुँदैन, मनमुटाव गर्नु हुँदैन। पार्टी भनेको महासागर हो, त्यो महासागरमा मोती पनि पाइन्छ, ढुङ्गा पनि पाइन्छ होइन, माछा पनि पाइन्छ होला होइन।
हजुर हजुर। तर तपाईँहरूको
त्यसैले समुद्र हो पार्टी भनेको।
पार्टी एकदम सभ्य पार्टी जस्तो लाग्छ मलाई। हर्कराज साम्पाङज्यू माननीयज्यूले पनि पटक पटक फेसबुक लाइभमा आएर भन्नुहुन्छ, घन्टी पार्टीका साथीहरूले जस्तो हामीले चाहिँ कमेन्टहरू असभ्य गर्नु हुँदैन है, सभ्य सभ्य बोल्नुपर्छ भन्छ। तर अब जब अलिकति हर्कराज साम्पाङज्यूलाई कडा प्रश्न गर्ने साथीहरूलाई चाहिँ किन सामाजिक सञ्जालमा चाहिँ अलिकति गलत भाष्य बनाइन्छ?
त्यसो त म देख्दिनँ, मलाई त थाहा छैन। हामीले सबैलाई माया गर्छ।
थुम्की अनलाइन टिभीका भनौँ न च्यानलका पत्रकार नवीन राईको अहिले सामाजिक सञ्जालमा बहिनी बलात्कार गरेको व्यक्ति भनेर चाहिँ फोटोहरू सार्वजनिक भएको छ।
नवीनजी, त्यसो नगरौँ,
उहाँहरूले जाहेरी पनि दर्ता गरिसक्नुभयो।
त्यस्तो म जान्दिनँ,
अलिकति सभ्य समाज हुन्छ कि भन्ने हो क्या तपाईँहरूबाट त।
त्यस्तो म जान्दिनँ, मलाई थाहा छैन, थाहा नभएको कुरा बोल्नु भएन, त्यसो नगरौँ भन्छु, सबैलाई अनुरोध गर्न चाहन्छु।
हजुर हजुर।
नवीनजी राम्रो हुनुहुन्छ,
फेरि तपाईँहरू त निकट भन्नुहुन्छ हर्कराज माननीयज्यू, नवीन निना चन्द्र त।
राम्रो हुनुहुन्छ भने त मैले सबै राम्रो छौँ, पृथ्वीमा कोही पनि नराम्रो छैन, तपाईँ पनि राम्रो हुनुहुन्छ।
हजुर हजुर
तर तपाईँले मन परेको चिज मलाई मन नपर्न सक्छ, मलाई मन परेको चिज तपाईँलाई मन नपर्न सक्छ।
हजुर। तर फेरि
अनि एउटै चिज सबैले मन पराए त कसरी संसार चल्छ मित्र?
तर माननीयज्यू, टाढोको शत्रु लाखौँ भए पनि केही होइन, तर घरभित्रको एउटै शत्रुले पनि ठिक गर्छ भन्छ नि।
हजुर, त्यस्तो होइन,
केही करी होला नि त उहाँहरूसँग पनि।
हाम्रो शत्रुै छैन, शत्रुै छैन हाम्रो। हाम्रो शत्रु भनेको त निर्जीव कुराहरू हुन्। हाम्रा गरिबी, अभाव, बेरोजगार, पीडासृष्टि, भ्रष्टाचार।
हजुर हजुर। के पूर्व मन्त्री सुदन किराँती 1 नम्बर प्रदेशको मुख्यमन्त्री बन्ला त तपाईँहरूको पार्टीबाट? अब
बनाउनु छौँ, बनाउनुपर्छ। एक नम्बर प्रदेशको सबै नागरिकहरूले साथ दिनुपर्छ। एक नम्बर प्रदेश यदि सुदन किराँती मुख्यमन्त्री भएपछि 7वटा प्रदेशमध्येमा 6वटा विकास हुँदा एक नम्बर हुन्छ। एक नम्बर अरूभन्दा फरक बन्छ।
तपाईँहरू त श्रमदानले नै गर्छु भन्नुहुन्छ नि, भन्नु त।
हो, एक नम्बर प्रदेश धेरै विकास हुन्छ, सुदन किराँतीले गर्छ, सुदन किराँतीले गर्छ। त्यसैले त्यहाँका एक नम्बर प्रदेशका किसान, मजदुर, विद्यार्थी, युवा, सबै वासी, सबै जाति, सबै भाषी, सबै सांस्कृतिक प्रेमीहरूले, माटो प्रेमीहरूले सुदन किराँतीलाई एक नम्बर प्रदेशको मुख्यमन्त्री बनाउनुपर्छ।
हजुर।
7वटा प्रदेश मध्येमा एक नम्बर प्रदेश विकासमा, हरेक कुरामा, सुशासनमा अगाडि बढ्छ, यो मलाई विश्वास छ।
विकास त हिजै हो नि सर, 1 नम्बर प्रदेश त विकास त नम्बर वानै हो नि, राजधानी बाहेकको त नम्बर वानै हो नि।
त्यही त सुन्नु, त्यसैले सुदन किराँतीले बनाउनुपर्छ। त्यतिले मात्रै पर्याप्त छैन, सुदन किराँतीले बनाउनुपर्छ, बन्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ।
वास्तवमा भन्नुपर्दा अलिकति मैले सुधार नेपालका सर निना चन्द्र सर अथवा दाई उहाँसँग मैले संवाद गरेको थिएँ। हर्कराज साम्पाङज्यू मेरो मित्र हो, मेरो कुरा खाइदिनु भयो, सुदन किराँतीलाई पार्टीमा ल्याउनुपर्छ है भन्दा चाहिँ मान्नुभयो, मैले मेयर पद माग्दा मलाई चाहिँ दिनु भएन भन्नुभयो क्या। उहाँ सोझै हुनुहुँदो रहेछ होइन, सोझो चाहिँ,
त्यही त नेतृत्वले कहिले कहिले चाहिँ अरूको कुरा बुझिन्छ र
तर सोझो चाहिँ सोझै रहेछ। कस्तो लाग्यो तपाईँलाई? मलाई मेयर पद दिन्छु भनेर ल्याउनु भएको थियो, दिनु भएन, म गएँ भनेर पत्रकार सम्मेलनै गर्नुभयो नि, झुटो बोल्नु भएको कि सत्य बोल्नु भएको यो कुरा?
त्यही त हामीले भन्यौँ नि त, उहाँलाई धरान मात्रै होइन हौ, 14 जिल्लाको नेतृत्व गर्नुपर्छ भनेर चाहिँ पहिलो लटमै त्यो खालको ठुलो अपर्च्युनिटी भएर उहाँहरू सायद भाग्नुभयो होला, बुझ्नु भएन होला, ठिकै छ।
फेरि एक थरी विरोधीहरूले अहिले निना चन्द्र सरको फोटो सामाजिक सञ्जालमा राखिवरी उहाँको घरहरू चाहिँ अब रोडले भेट्ने डोजर चलाउनु पर्ने थियो, त्यही रोक्नुको लागि मात्रै त्यहाँको स्थानीय सरकार बन्नु खोज्दैछ भन्छ।
त्यो जान्दिनँ म,
के तपाईँहरू सुकुम्बासीहरू रोडमा परेको घरहरूलाई संरचनाहरूलाई जोगाउने हो तपाईँहरूको पार्टीले?
त्यस्तो जान्दिनँ म, नहुने कुरा म जान्दिनँ।
डोजर चल्नुपर्छ पर्दैन धरानमा?
किन चल्नु हुँदैन? गरिब निमुखा किसान मजदुर सुकुम्बासी उठाउनु मिल्दैन, व्यवस्थित गर्नुपर्छ पहिला। काहीँ भत्काउनै पर्ने चाहिँ सबै ठाउँ ठिक छ, एउटै घरले मात्रै ठुलो बाटो भत्कायो भने त्यहाँ घुमाएर लाने कोसिस गर्नुपर्छ, भएन भने त्यस्तै सम्पत्ति उठाउँदैन मात्रै उसले त्यहाँ उठाउनुपर्छ।
माननीयज्यू, तपाईँहरू देशै परिवर्तन गर्छु भनेर आउनुभएको हर्कराज साम्पाङज्यू त 15 वर्ष जति भनौँ न त्यत्रो अभियान चलाएर आउनुभएको व्यक्तित्व हो, तर अन्तिममा गएर तपाईँहरू किन सानो एजेन्डामा अडिनुभयो? केपी ओलीले पो हिजो भोटको लागि सुकुम्बासीको गोटेर बसेको थियो त, तपाईँहरू पनि त्यही कित्तामा जानुभयो हो?
तपाईँ पापी रहेछ,
कसरी सर?
तपाईँ पाप कुरा गर्नुभयो। सडकमा 3 करोड मान्छे बसिरहेछन्, सबै अघाएको छ, एकजना मान्छे भोको छ, त्यसलाई भोकै छोडिदिनुहुन्छ कि गएर भात दिनुहुन्छ? के गर्नुहुन्छ?
धरानको सुकुम।
यदि तपाईँले त्यो 3 करोड मध्येमा एकजना मान्छे भोकाले मर्न लागेको छ भने त्यसलाई तपाईँले सहयोग गर्नु भने तपाईँ मानव होइन, तपाईँ दानव हो।
तर सर बालेन सरकारको त अहिले रणनीति नै बाहिर आयो नि। नेपालको तपाईँको कुनै ठाउँमा जग्गा छैन भने तपाईँलाई घरै दिने भन्नुभयो त रवि लामिछाने दाइले पनि।
ठिक छ, त्यो गर्नु भने राम्रो कुरा।
अब यस्तो पनि देखियो कि धरानमा हिजो जब माओवादीहरू सत्तामा आइबसे उहाँहरूको पुरानो घरहरू ताप्लेजुङ पाँच थरमा हुने, धरानमा चाहिँ सरकारी जग्गा ओगटेर घर बनाउनु भएको छ। आएन्द्र बेग विक्रम भनौँ न धरानको अहिले कार्यवाहक मेयरज्यूकै घर सुकुम्बासीमा छ, त्यो घरमा पनि त डोजर चल्नुपर्छ होला नि त। प्रक्रिया त सानो ठुलो सबै बराबर होला नि त, कि के छ तपाईँहरूको?
त्यो कुरा पनि सोध्ने कुरा र हामीले अरूलाई सोध्नु न, जे छ सबैलाई समान ढङ्गले हुनुपर्छ।
अहिले नेपालमा सबै पार्टीहरू डोजर लगाउँदाखेरि हाई हाई छ नि त सुकुम्बासीमा, तपाईँहरू म चाहिँ हो नि त सुकुम्बासीको पक्षमा उभिनु भएको त
त्यो आफूलाई छ, अरू आफूलाई हुँदाखेरि आफूले पुगेको छ, अरूको दुःखमा रमाएको मात्रै हो।
रमाएकोमा चाहिँ। तपाईँहरूले यस्तो प्रश्न गरिराख्नु, उत्तर दिइराख्दाखेरि केही भनौँ न अभियन्ता साथीहरू केही नेताहरूले भन्नुभयो सुकुम्बासीले जस्तो काठमाडौँमा जग्गा ओगटेर बस्नु मिल्ने भने त हामीलाई त्यो पर टुरी खेल दिनुपर्छ, आर्मीको टुरी खेल हामी त्यहाँ घर बनाउँछौँ भन्नेलाई के छ तपाईँको जवाब?
भएकोलाई दिनुपर्छ भनेको नभएकोलाई दिनुपर्छ हामीले भनेको।
नेपालमा कुनै ठाउँमा पनि जग्गा छैन भने चाहिँ त्यस्तोलाई चाहिँ दिनु पर्यो है
त्यही त, भएकोलाई दिनुपर्छ भन्ने हाम्रो होइन है।
तपाईँहरूको अब जसरी भए पनि सुकुम्बासी जति आफ्नै किताबमा बनाउने सोच छ है।
त्यस्तो होइन, मैले तपाईँले बुझ्नु भएन रहेछ, तपाईँले मेरो कुरा सुन्नु भएन रहेछ।
कस्तो सर कुरा भन्नाले?
सुकुम्बासी बस्तीमा गएर मैले भनेको थिएँ, हामीले चुनावभन्दा अगाडि सुकुम्बासी व्यवस्था गर्छौँ, सुकुम्बासीलाई लाल पूर्जा धन पूर्जा दिन्छौँ भने कहिले पनि भनेनौँ र अहिले पनि भन्दैनौँ।
हजुर हजुर।
र यहाँ म तपाईँहरूको निम्ति लड्न आउँदै गर्दाखेरि आएकै भरमा हाम्रो कुरा नबुझिकन हामीले भोट नहाल्नु कसैले भन्न सक्छ? सक्छ? त्यसैले तपाईँहरूको स्वबुद्धि प्रयोग गर्नु, स्वविवेक प्रयोग गर्नु। तर सुकुम्बासी अवस्थित गरिब किसान मजदुर विद्यार्थी युवाको हितमा, आम नागरिक हितमा सधैँ सरकारले काम गर्ने प्रयास गर्नुपर्छ भनेको हस्, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई के भन्न चाहनुहुन्छ? हिजो चुनाव अगाडि चाहिँ तपाईँहरूले त डोजर लाउनुहुन्छ नि देशैभरि भन्दा म छाती थाप्छु भन्नुहुन्थ्यो कि आज बोल्नुहुन्न, खास के भन्न चाहनुहुन्छ? रवि कस्तो खालको लिडर हो?
म केही पनि भन्दिनँ, जनताले आम नागरिकले बुझ्ने कुरा थियो।
तपाईँहरूको साँठगाँठ छ?
छैन, कसरी छ? हामी सरकार हुने थियो होइन त अहिले, होइन र?
अन्तिममा जाँदा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको समयको अभावको कारणले गर्दा अलिकति छोटो।
सबैले देशलाई माया गरौँ, सबैले देशलाई माया गरौँ, सबैजना मानव बनाऊँ।
हस् माननीयज्यू, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you so much. हस्।